सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरूलाई स्वागत छ हाम्रो यस नेपाल बाल सङ्गति सेवकाईमा। विशेष गरी हामीले नेपालको बाल सङ्गति सञ्चालन गर्नुहुने शिक्षकहरूको लागि बाइबलमा आधारित रहेर पुस्तकहरू तयार पारिरहेका छौँ। यसमा तपाईहरूको लागि प्रत्येक हप्ताको बाल सङ्गतिमा सिकाउनु पर्ने बाइबलको खण्डहरू र पाठहरू राख्नेछौँ, जसद्वारा तपाईहरूले आफ्नो बाल सङ्गतिमा यसलाई पढेर वा सुनाएर पनि भाइ बहिनीहरूलाई सिक्न वा सिकाउन सक्नुहुन्छ।
यस हप्ताको पृष्ठपोषण 1 तिमोथी 6:14 देखि 19 सम्म रहेको छ र यस हप्ताको मुख्य खण्ड 18 र 19 पदहरू छन्, जहाँ यसरी लेखेका छन्, तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी होउन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो। यस हप्ताको तिमोथी पुस्तक विशेष गरी तिमोथी नाम गरिएको व्यक्तिको लागि पावलद्वारा लेखेको पत्र थियो। प्रेरित पावलले कुनै मण्डली, सहर र इलाकाको लागि नभएर तिमोथीलाई उत्साह दिन र सही मार्गमा हिँड्नको लागि यस पत्र तिमोथीलाई लेख्नु भएको थियो। र 1 तिमोथी 6:9 र 10 ले भन्दछ कि, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुकर्मतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। तिमोथी एक जवान थियो र जवान अवस्थामा नै उसमा मण्डली अगुवाईको जिम्मेवारहरू निभाउनु पर्यो। जवान अवस्थामा प्राय सबैले आफ्नो जीवनको लक्ष्य हासिल गर्न के गर्नुपर्छ र कसरी गर्ने जस्ता कुराहरूबाट सुरु गरेका हुन्छन्। उनीहरूको एउटै लक्ष्य र महत्त्व धन सम्पत्ति कमाउनेतर्फ जान्छन्। विशेष गरी परमेश्वरको काम गर्ने अगुवाई व्यक्तिहरूलाई सबैभन्दा धेरै सताउने पैसाले नै हो। पैसा कुनै नराम्रो वस्तु होइन। मत्ती 6:24 ले भन्दछ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। मतलब तिमीहरूले परमेश्वरलाई मालिक बनाउन सक्छ वा धनलाई पनि जानी नजानी आफ्नो मालिक बनाउन सक्छ। यदि हामी संसारको ढाँचामा हिँड्छौँ भने धनलाई हामीले मालिक बनाइसकेको हुन्छ। हामी यस्तो कुरामा होसियार रहेनौँ भने पैसालाई हामीले थाहा नपाई मालिक बनाइसकेका हुन्छौँ। पावलले तिमोथीलाई धनी मानिसहरूलाई सम्झाउन भनेका छन्। हामीले भौतिक सम्पत्ति थुपार्नुभन्दा बरु विश्वासद्वारा परमेश्वरमा भरोसा गर्नु उपयुक्त हुन्छ। साँचो जीवनमा प्रवेश गर्नको लागि अहिलेदेखि नै असल काम गरेर जग बसाल्नु पर्दछ। जुन अहिले तयार पारिँदै गरेको जग यस संसारमा नभएर अब आउने परमेश्वरको राज्यको लागि तयारी हो। त्यसो भएर अहिलेको समयमा हामीसँग दुई किसिमको भविष्यको लागि जग तयार पार्नु पर्दछ। त्यस कारणले पावलले पनि तिमोथीलाई चेतावनीको साथै उत्साह दिनको लागि यस खण्ड दिनुभएको छ, जुन असल कार्य बारेमा परमेश्वरको इच्छालाई उल्लेख गरेको पाइन्छ। हामी भौतिक रूपमा धनी मात्र नभएर असल कार्यहरूमा पनि धनी हुनु पर्दछ र त्यसको साथै उदारचित्त र दानी हुनु पर्दछ। अरूबाट फिर्ता नहुने हेतुले गरेको सहयोग नै वास्तविक रूपमा असल कार्यमा धनी हुनु हो। यस्तो जीवन बिताउन चाहिँ साँचो जीवनको लागि भविष्यको असल जग बसाल्नु हो। उनीहरूको आफ्नो धनलाई केवल आफैको लागि नजोगाई अरूको सहायता गर्न प्रयोग गर्नु पर्दछ। उनीहरूले भलाइको काम गर्नु, उदार हुनु र आवश्यकता परेका मानिसहरूसँग बाँड्न जान्नुपर्छ। यसरी गर्दा उनीहरूले स्वर्गमा साँचो धन जम्मा गरेका हुन्छन्।
र साँचो जीवन प्राप्त गर्छन्। र यस्तो जीवन येशूले जिउनु भयो र येशूको जीवनलाई हेरेर हामी कसरी पिताको इच्छामा जिउन सकिन्छ भन्ने थाहा पाउँछौँ र परमेश्वरले प्रशस्त रूपमा आशिष दिइराख्नुहुन्छ।
सबैलाई जय मसीह। भनिन्छ नि, पैसाले नरम ओछ्यान किन्न सकिन्छ तर मिठो निन्द्रा भने किन्न सकिँदैन। पैसाले मिठो खाना किन्न सकिन्छ तर भोकलाई किन्न सकिँदैन। अब मलाई भन त, पैसाले के के किन्न सकिन्छ र पैसाले के चाहिँ किन्न सकिँदैन होला? आज हामीलाई 1 तिमोथी 6:18 र 19 ले भन्छ, तिमीहरूले असल कार्य गरून् र असल कार्यहरूमा धनी, उदारचित्त र दानी होऊन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो। धन सम्पत्ति सब काम गर्दा कमाउन सकिन्छ र सबै देखिने भौतिक कुराहरू किन्न सकिन्छ, तर पनि पैसाले किन्न नसकिने भावनाहरू जस्तै माया, प्रेम, सुख, शान्ति, आनन्द इत्यादि। भाइ बहिनीहरू, कस्तो कामलाई हामी असल काम भन्छौँ त? त्यो कामहरू जसमा आफ्नो मात्र नभएर अरू व्यक्तिहरूको पनि फाइदा हुने गर्दछ, त्यस्ता कामहरू नै असल काम हो, होइन त? हामीले संसारमा मानिसहरूको पैसा कमाउन मेहनत गरिरहेको देख्छौँ। उनीहरू यति व्यस्त भए कि आफ्नो छिमेकीहरूसँग बोल्न, असहायलाई मद्दत गर्न पनि बिर्से। त्यसैले हामीले पैसा हाम्रो जीवनमा कहाँसम्म काम लाग्छ त्यो थाहा गरौँ। त्यसका लागि हामी एउटा कथा सुन्नेछौँ है। प्रेम र उसको आमा। धेरै वर्ष अघिको कुरो हो। प्रेम नाम गरेको एकजना केटो थियो। प्रेम एउटा ठुलो कम्पनीमा काम गर्थ्यो। प्रेम धेरै मेहनती र सिपालु थियो। उनले कामहरू छिट्टो र राम्ररी गर्थ्यो। उसको काम देखेर साथीहरूले उसको प्रशंसा गर्थे। उसले आफ्नो आमालाई धेरै प्रेम गर्थ्यो। उनीहरू गाउँको एउटा सानो घरमा बस्दथ्यो। त्यसैले प्रेमले केही पैसाहरू सहरमा घर किन्नलाई जम्मा गर्दै थियो। तर प्रेम आफ्नो कामको कारण समयमा घर जान नपाउने र कहिलेकाहीँ सहरकै होटेलमा बस्नुपर्ने हुँदा उसले आमालाई प्रशस्त समय दिन सकिरहेको थिएन। यहाँसम्म कि बसेर एक घण्टा पनि राम्ररी कुराकानी गरेको पनि वर्षौं भइसकेको थियो। तैपनि आमाले आफ्नो छोरा मेहनतले काम गरेको हेर्दा खुसी हुने गर्नुहुन्थ्यो र कहिल्यै गुनासो गर्नु भएन। समयहरू राम्ररी बित्दै थियो। प्रेमसँग अब सहरमा घर किन्न पैसा पुग्यो र आमालाई सहरमा ल्याएर सँगै बस्ने योजना प्रेमले गरेको थियो। उनले सहरको सबैभन्दा सुन्दर स्थानमा घर बनाउन सुरु गर्दै थियो। प्रेमको मनमा आमालाई बन्दै गरेको घर देखाउने इच्छा भयो। ऊ आमालाई चकित पार्न सुटुक्क घरमा आयो। अचानक प्रेमलाई घरमा देखेर आमा खुसी र छक्क एकै पटक हुनुभयो। प्रेमले आमालाई सहरमा ल्याएर सबै ठाउँहरू घुमाएर खाना खान बजारको एउटा होटेलमा बस्यो। तर बसेको केही क्षणमा प्रेमको आमा बेहोस हुनुभयो। उपचार गर्दा डाक्टरले उनलाई ब्रेन स्ट्रोक अर्थात् दिमागको नसा फुटेर भित्री रगत बगेर आधा दिमाग काम गर्न नसक्ने भएको पत्ता लगाए। प्रेम आमालाई जसरी पनि बचाउन भनी डाक्टरलाई भन्यो। अस्पतालले अब प्रख्यात डाक्टरहरूलाई बोलायो। उहाँ आएर प्रेमको आमाको सबै रिपोर्ट हेर्नुभयो र बाहिर आएर प्रेमलाई भन्नुभयो, हामीलाई क्षमा गर्नुहोस्, तपाईँको आमा अब अन्तिम अवस्थामा हुनुहुन्छ। तर प्रेमले जिद्दी गर्दै भन्यो, तपाईँ पैसाको चिन्ता नलिनुहोस्, जति लागे तापनि म त तिर्नलाई तयार छु। यदि तपाईँ यो अस्पतालबाट गएर संसारको सबै पैसा जम्मा गरी ल्याएर सबैभन्दा अनुभवी डाक्टरलाई दिनुभए तापनि तपाईँको आमालाई बचाउन सकिँदैन। त्यसैले अब तपाईँ आफ्नो आमासँग अन्तिम भेट गर्न सक्नुहुन्छ। तपाईँको आमासँग अब केही दिनको समय छ। यो खबर सुनेर प्रेमले पैसाको शक्तिले अब काम गर्दैन भन्ने महसुस गर्यो र आमाको छेउमा गएर बस्यो। ऊ आमासँग जीवनभरि मनमा आएको सबै कुरा सुनाउन थाल्यो। प्रेमको लागि त्यो 3 दिन उसको जीवनमा कहिल्यै नबिर्सिने समय थियो, जुन उसले आफ्नो आमाको अन्तिम समयमा बिताएको थियो।
उनले आमा 3 दिनको समय बिताए र 3 दिनपछि आमा बित्नुभयो। सबैजना दुखित भए, तर प्रेमले आफ्नो जीवन पैसा जम्मा गर्न होइन, तर भलाइको काममा समर्पण गर्यो। आजको कथाले हामीलाई पैसाको शक्ति बारेमा केही सिकाउँछ। संसारमा रहन्जेल हामीलाई पैसाको आवश्यकता पर्छ, तर पैसामा हामीहरूको जीवन सीमित भने हुँदैन। बाइबलले हामीलाई सिकाउँदछ, एउटा चिज छ जुन हामी मरेपछि पनि हाम्रो निम्ति काम गर्दछ। त्यो हो अरूको भलाइको र समर्पणको निम्ति जिइएको जीवन। सजिलो शब्दमा भन्नुपर्दा अरूलाई गरेको सहयोग, भलाइका काम, निस्वार्थ प्रेम आदि यस्ता कुराहरू हामी मरे तापनि हामीहरूको सम्झनालाई जीवित पारिराख्छ। यो साँचो जीवन हो। यहाँ जीवन येशू ख्रीष्टले जिउनुभयो र हामी पनि अरूको भलाइ गर्नको लागि जिउन सक्छौँ। मदर टेरेसा, फ्लोरेन्स नाइटिङ्गल, अनुराधा कोइराला जस्ता थुप्रै व्यक्तिहरूले यो जीवन जिउनुभयो। आजको बाइबलले भने जस्तै असल कार्य गर्नु र असल कामहरूमा धनी र उदारचित्त र दानी हुन् र साँचो जीवन पक्रने भनेको अरूको भलाइको निम्ति काम गरेर जिउनु हो। यसरी अरूको सेवामा लाग्ने काम सजिलो काम हुँदैन। योभन्दा पनि झन परमेश्वरको सेवाको काम गर्न हामीलाई सबैको सहयोग र उत्साहको खाँचोको आवश्यकता पर्छ। आजको पुस्तकमा पावलले तिमोथी, जो मण्डलीको अगुवा थियो, उहाँलाई उत्साह दिनलाई लेख्नु भएको पत्र हो। तिमोथी जवान थियो, उनमा धेरै जिम्मेवारीहरू थिए। पावलले यहाँ परमेश्वरको सेवा वास्तवमा सरल तरिकाले गर्न सकिन्छ भन्ने कुरा सिकाउन खोज्दै हुनुहुन्छ। हामी सिधै परमेश्वरको सेवा गर्न सक्दैनौँ, तर त्यो व्यक्तिहरू जो कष्टमा छन्, दुःखमा छन्, उनीहरूको सेवा गरेमा हामी परमेश्वरको सेवा गरेको जस्तै हुनेछ। यसरी परमेश्वरको आदर गर्न सक्छौँ।
तपाईँले गर्नुभएको सेवकाई एकदमै महत्त्वपूर्ण छ र परमेश्वरले तपाईँहरूको सेवकाई अवश्य नै मनन गर्नुहुन्छ। परमेश्वरले तपाईँहरूको सेवकाईमा स्वर्गीय आशिष दिनुहुन्छ। तपाईँहरूको लागि हामीले पाठहरू बनाइरहेका छौँ र तपाईँहरूले तलको लिङ्कमा गएर पाठहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई हामीले बनाइरहेको पाठ राम्रो लाग्छ भने तपाईँहरूले आफ्नो एकता सङ्गतिका बाल सङ्गतिका शिक्षकहरूलाई सेयर गर्न सक्नुहुन्छ र हामी यस्तै बाल सङ्गतिका पाठहरू लिएर आउनेछौँ। तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न सक्नुहुन्छ। सबैलाई जय मसीह।